तपाईँलाई सिनर्जी एफएममा।
धन्यवाद हजुर।
अहिले यो कोरोना सङ्क्रमणको कारणले सहकारीको साधारण सभा चाहिँ कसरी गर्नको लागि भन्नुभएको छ तपाईँहरूले?
अब सहकारीको साधारण सभा चाहिँ हिजो जुन सहकारी ऐन 2074 ले परिकल्पना गरेको थियो त्यो हिसाबबाट सहकारीको साधारण सभा अहिले कोभिडको बिचमा गर्न सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले सङ्घीय सहकारी ऐन र भरतपुर महानगरपालिकाबाट जारी भएको सहकारी ऐन समेतलाई मध्यनजर गर्दै सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरूलाई ख्याल गरेर भरतपुर महानगरपालिकाले साधारण सभा कार्यव्यवस्था निर्देशिका 2077 जारी गरेको छ।
त्यो भनेको अब पहिलाको जस्तो गरेर मञ्च बनाएर आफ्ना सदस्यहरू राखेर त्यो भिडभाड गरेर कार्यक्रम गर्न पाइएन।
पाइएन।
त्यसको साथमा के भनिएको छ निर्देशिकामा, के लेखिएको छ?
त्यसको सट्टामा हामीले के भनेका छौँ भने उहाँहरूलाई आफ्ना सदस्यहरूलाई क्लस्टरमा विभाजन गर्नुहोस्। क्लस्टर भनेको बढीमा 100 जनासम्मको एउटा क्लस्टर बनाउनुहोस्, समूह समूह बनाउनुहोस् र हरेक समूहको साधारण सभा गर्नुहोस्।
समूह समूह बनाइदिने।
हरेक समूहको साधारण सभालाई हामीले एकाइ साधारण सभा भन्छ। एकाइ साधारण सभामा कम्तीमा पनि सञ्चालक समितिका बहुमत सदस्यहरू अनिवार्य उपस्थित हुनु पर्यो र आफ्नो क्लस्टर त्यो समूहका साथीहरू उपस्थित हुनु पर्यो र समूहका साथीहरूको बहुमत र सञ्चालक समितिको बहुमत पुगिसकेपछि गणपूरक सङ्ख्या पुरा भयो। त्यसमा साधारण सभाको मूल एजेन्डाहरू जुन छन् त्यो एजेन्डाहरू उप छलफल गर्नु पर्यो र त्यो एजेन्डा त्यसरी पास गरिसकेपछि साधारण सभा, मुख्य साधारण सभा जुन एकाइ प्रतिनिधिहरूको सभा भन्छौँ हामीले, त्यो एकाइ प्रतिनिधिको सभामा जानको लागि चाहिँ सञ्चालक समितिको कुल सङ्ख्याको कम्तीमा पनि दोब्बर सङ्ख्यामा एकाइ प्रतिनिधिहरू जाने गरेर व्यवस्थापन मिलाउनुहोस् भनेर भनेका छौँ हामीले। र त्यसको लागि चाहिँ यो निर्देशिकाको परिच्छेद 7 ले चाहिँ स्पष्ट व्यवस्था गरेका छ।
अब यो निर्देशिका सहकारीहरूले पाइसकेका छन् अथवा यो सूचना उनीहरूले पाइसकेका छन्?
हामीले सबै सहकारी संस्थाहरूलाई यो निर्देशिका पुर्याइसकेका छौँ। हरेक सहकारी संस्थालाई एक कपी हामीले साउन महिनामा नै उपलब्ध गराएका छौँ र केही सहकारी संस्थाहरू जसले लानु भएको छैन उहाँहरूले पनि हामीसँग व्यक्तिगत रूपमा समन्वय गरेर लाने क्रम पनि भइराखेको छ नपुगेको सहकारी संस्थाहरूले। र धेरै सहकारी संस्थाहरूको साधारण सभा यो निर्देशिका र सहकारी विभागले जुन कार्तिक 1 गते जारी गर्यो एउटा सूचना, त्यो सूचना र हाम्रो भरतपुर महानगरपालिकाबाट जारी भएको निर्देशिका बमोजिम सहकारी संस्थाका साधारण सभाहरू पनि क्रमिक रूपमा सम्पन्न हुँदै गइराखेका छन्।
अब यो 100 जना भन्दा कम सदस्य भएको अथवा 100 जनासम्म मात्र भएको त इकाइ भएन, त्यो एउटै साधारण सभाले पुग्यो होइन?
हजुर, 100 जनाभन्दा कम सदस्य छ सहकारी संस्थाको भने त्यसलाई एकाइ साधारण सभा गरिरहनु परेन। त्यसले चाहिँ एकै दिनमा आफ्ना सदस्यहरूलाई सामाजिक दूरीसहित कायम गरेर उपस्थित भएर साधारण सभा सम्पन्न गर्न सक्ने भयो। तर 100 जना उपस्थित हुँदा पनि यहाँहरूले के कुरा चाहिँ ख्याल गर्नु पर्यो भने हामीले सहकारी संस्थाहरूलाई पनि भनेका छौँ, सम्बन्धित स्थानीय निकायसँग समन्वय गर्नु पर्यो। उहाँहरूले स्थानीय टोलमा प्रहरी छ भने प्रहरीसँग पनि समन्वय गर्नु पर्यो र स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डहरू चाहिँ पुरा गर्नु पर्यो। सामाजिक दूरीसहित साधारण सभा सम्पन्न गर्नु पर्यो।
अब साधारण सभालाई मान्यता दिने अन्तिम अवस्थामा चाहिँ निर्देशिकाभन्दा फरक तरिकाले पोहोर परार जसरी गरेको थियो त्यसरी नै गर्छौँ भनेर कुनै सहकारीले साधारण सभा गर्यो भने यहाँहरूको अनुगमन के हुन्छ र त्यो पारित हुन्छ कि हुँदैन?
हामीले त्यसरी गरेको साधारण सभालाई अब्जेक्सन पनि गर्छौँ। हामी कहाँ अनुमति माग्न कोही आउनुभयो मौखिक हिसाबबाट, लिखित हिसाबबाट भने फोहोरको हिसाबबाट साधारण सभा गर्नलाई हामीले दिँदैनौँ। बाई the way कुनै कारणबाट हामीसँग समन्वय नगरिकन त्यहाँको स्थानीय वडासँग अथवा जिल्ला प्रशासनसँग समन्वय नगरिकन उहाँहरूले त्यसरी साधारण सभा गर्नुभएको छ भने त्यो साधारण सभाको आधारमा यो कार्यालयबाट हुने नीतिगत निर्णयहरू चाहिँ हुँदैन।
अब सहकारीहरूले यो सूचना पाइसकेपछि आफूले गर्नुपर्ने तयारी के गरेका छन्? अघिल्लो प्रसङ्गमा तपाईँले भनिसक्नुभयो केही सहकारीहरूले साधारण सभा सकि पनि सकेका छन् भन्नुभयो, पौष मसान्तसम्म त साधारण सभा सकिसक्नुपर्छ।
हजुर,
उहाँहरूको तयारी र यो बेलाको अवस्थामा उहाँहरूको उत्साह चाहिँ कस्तो देख्नु भएको छ?
सहकारीका अधिकांश सञ्चालक र सेयर सदस्यहरूसँग हामीले प्रतिक्रिया बुझ्दाखेरि विगतको साधारण सभा भन्दा अहिलेको साधारण सभामा चाहिँ छलफलका प्रक्रियाहरू अझ बढी प्रभावकारी भएको, सेयर सदस्यसँग हामी अलिकति बढी नजिकिन पाएको भन्ने कुराहरू चाहिँ आएको छ। यसको सकारात्मक पक्ष चाहिँ अब यदाकदा सञ्चालकहरूको गुनासो चाहिँ के छ भने हामी बढी समय खट्नु पर्यो, हामीले चाहिँ टाइम दिनलाई एकदम गाह्रो भयो भन्ने कुरा गर्नुभएको छ। र हामीले सञ्चालक साथीहरूलाई के भनेका छौँ भने तपाईँहरू आउनुभएको 4 वर्षको कार्यकालको लागि हो, 4 वर्षको लागि चाहिँ तपाईँ सहकारी संस्थाको एउटा भोलिन्टियर सेवक हो, त्यस कारणले गर्दा मैले समय दिन सकिनँ, मैले समय दिन भ्याइनँ भन्ने कुरा चाहिँ सुनवाई हुँदैन है। यो चाहिँ तपाईँको भोलिन्टियर सर्भिस हो, त्यस कारणले 4 वर्षको लागि समय दिन्छु भनेर आएको मान्छे 15 दिनको साधारण सभामा म थाकेँ भन्न चाहिँ पाइँदैन भन्ने कुरा हामीले भनेका छौँ। तैपनि साधारण सभा चाहिँ राम्रोसँग नै अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। साधारण सभा उहाँहरूले राम्रोसँग सम्पन्न गरिरहनु भएको केसहरू हामी कहाँ आइरहेका छ।
अब यो साधारण सभाको सूचना दिने प्रक्रिया चाहिँ कसरी, कति दिन अगाडि कति समय भन्ने पुरानै निर्देशिका हो कि अहिले पनि जारी गरिएको छ?
अब हामीले अहिले पनि जारी गरेका छौँ, भनेका छौँ र उहाँहरूको संस्थाको स्वीकृत विनियम छ। त्यो विनियमले तोकिदिएको अवधि कुनै सहकारी संस्थाहरूको विनियममा 15 दिन अगाडि भनेको छ भने कुनै सहकारी संस्थाको विनियममा 3 हप्ता 4 हप्ता अगाडि पनि भनिएको पाइन्छ। यद्यपि संस्थाको विनियममा तोकिएको अवधिभन्दा अगाडि सेयर सदस्यहरूलाई जानकारी हुनुपर्छ र सेयर सदस्यले मैले जानकारी पाइनँ, मलाई थाहा भएन मेरो सहकारी संस्थाको साधारण सभा भनेर यहाँ गुनासो गर्न आउनु भएको अवस्था चाहिँ छैन। यदि त्यसरी गुनासो गर्न आउनुभयो भने त्यो अवस्थामा पनि हामीले सम्बन्धित सहकारी संस्थासँग बरबुझारत चाहिँ गर्छौँ, बुझबुझारत चाहिँ गर्छौँ।
ए, तपाईँको अनुरोध के छ सहकारी समितिका पदाधिकारीहरू र सदस्यहरूलाई?
मेरो अनुरोध भनेको के हो त भन्दा सहकारी संस्थाको साधारण सभा भनेको सेयर सदस्यहरूको एउटा महत्त्वपूर्ण पर्व हो। यद्यपि हामीले पोहोर परार जसरी अथवा सहकारी ऐन नियमले यहाँभन्दा अगाडि परिकल्पना गरे जसरी यसपालि त हामीले त्यो पर्व मनाउन सकिएन, तैपनि हामीले सहकारी संस्थाले आयोजना गरेको एकाइ साधारण सभामा, एकाइ प्रतिनिधिहरूको सभामा आफू उपस्थित भएर सहकारी संस्थालाई राम्रोसँग सञ्चालन गर्नको लागि आफूलाई लागेका सुझावहरू लिखत रूपमा संस्थालाई उपलब्ध गराउनु हुन र सञ्चालक साथीहरूले पनि सेयर सदस्यज्यूहरूबाट प्राप्त भएका सुझावहरूलाई आत्मसात गरेर सहकारी ऐन नियम, सहकारीको अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तको भावना अनुसार सहकारी संस्थालाई राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ म आदरणीय सेयर सदस्य लगायत आदरणीय सञ्चालक साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।